सुकुम्बासी बस्तीमा डोजर चलाउन रोक लगाउन माग गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमता र मुद्दा फर्छ्यौटलाई मुख्य आधार बनाएर सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सांसदहरूलाई 2 दिने संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण दिने भएको छ। परराष्ट्र मन्त्रालयले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको दावी दोहोर्याएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले भूमि र सहकारी क्षेत्रमा विगतका आयोग तथा समितिहरूमा राजनैतिक भर्तीका कारण अपेक्षित परिणाम नआएको बताएकी छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा संविधानको मर्म विपरीत काम भएको आरोप लगाएका छन्। पूर्व मन्त्री सुदन किराँती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सुकुम्बासी बस्तीमा डोजर चलाउन रोक लगाउन माग गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले आज अन्तरिम आदेश जारी गरेको हो। कानूनका विद्यार्थी माजिद अन्सारीले नेपाल राज्यभर कतै पनि सुकुम्बासी बस्तीमा डोजर चलाएर भत्काउने काम रोक्न अन्तरिम आदेशको माग गरेका थिए। सरकारले वैशाख 28 गते संघीय संसदका दुवै सदनलाई संयुक्त सम्बोधन गर्नको लागि राष्ट्रपति समक्ष आग्रह गर्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधनको लागि आग्रह गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी मन्त्री परिषद बैठकले 15 जना अवैतनिक दूतलाई पदमुक्त गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमता र मुद्दा फर्छ्यौटलाई मुख्य आधार बनाएर सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको बताएका छन्। वरीयता क्रम मिचेर चौथो वरीयताका शर्मालाई सिफारिस गरिएको विषय उठेको आलोचनाबारे प्रतिक्रिया दिँदै उनले यो निर्णय राजनैतिक प्रभावबाट मुक्त रहेको दावी गरेका छन्। उनका अनुसार कार्यक्षमता मूल्याङ्कनका आधारमा गरिएको यस्तो सिफारिस नेपालको न्यायिक इतिहासमै पहिलो पटक हो। पोखरेलले अहिलेको प्रक्रिया पूर्ण नभए पनि अघिल्ला अभ्यासभन्दा सुधारिएको र पारदर्शी रहेको उल्लेख गर्दै भविष्यमा यसलाई अझ परिष्कृत गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सांसदहरूलाई 2 दिने संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण दिने भएको छ। वैशाख 26 र 27 गते सांसदहरूलाई स्टाफ कलेज जावला खेलमा प्रशिक्षण दिने कार्यक्रम तय भएको हो। प्रवक्ता मनिष झाका अनुसार उद्घाटन उपसभापति स्वर्णिम वाग्लेले गर्नेछन्। त्यस्तै कार्यक्रमको समापन मन्तव्य सभापति रवि लामिछानेले दिनेछन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीतर्फ दलहरूको खर्च विवरण सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी 2,11,64,919 रुपियाँ खर्च गरेको छ। त्यसपछि नेपाली कंग्रेसले 1,96,31,306 रुपैयाँ 70 पैसा र नेपाल कम्युनिस्ट पार्टी एमाले करिब 75 लाख रुपियाँ खर्च गरेको देखिएको छ। आयोगले खर्च विवरण बुझाउन निर्देशन दिए पनि दुई दलले अझै विवरण बुझाएका छैनन्। परराष्ट्र मन्त्रालयले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको दावी दोहोर्याएको छ। प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नियमित पत्रकार सम्मेलनमा उक्त क्षेत्रमा कुनै पनि गतिविधि नगर्न सम्बन्धित पक्षलाई आग्रह गरिएको जानकारी दिएका छन्। उनले नेपालले यस विषयमा भारत र चीन दुवैलाई कूटनीतिक माध्यमबाट आफ्नो स्पष्ट धारणा पुनः अवगत गराइसकेको जानकारी दिएका छन्। साथै पश्चिम एसियाको सुरक्षा अवस्थाबारे मन्त्रालयले निरन्तर निगरानी भइरहेको बताएको छ। इमर्जेन्सी कन्ट्रोल रुम मार्फत हालसम्म 148 कल, 107 अनलाइन सन्देश र 323 सम्पर्क भएको जनाइएको छ। सभामुख डोलप्रसाद अर्यालले नेपालको कूटनीतिक तथा सांस्कृतिक सम्बन्ध सुदृढ बनाउन दिगो पर्यटन, सम्पदा संरक्षण र प्रभावकारी कूटनीतिक अभ्यास आवश्यक रहेको बताएका छन्। नेपाल विश्व सम्बन्ध परिषदको 78औं वार्षिकोत्सवमा बोल्दै उनले महामारीपछि पर्यटन र सम्पदा संरक्षण क्षेत्रमा नयाँ चुनौती थपिएको उल्लेख गरेका छन्। ती चुनौती सामना गर्न अन्तर्राष्ट्रिय सहकार्य र सन्तुलित कूटनीति आवश्यक रहेको उनको भनाइ छ। सभामुख अर्यालले नेपालको असंलग्न परराष्ट्र नीतिले विश्वमञ्चमा सकारात्मक छवि निर्माण गर्न मद्दत गर्ने बताउँदै आर्थिक समृद्धिका लागि अन्तर्राष्ट्रिय सम्बन्ध अझ बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले भूमि र सहकारी क्षेत्रमा विगतका आयोग तथा समितिहरूमा राजनैतिक भर्तीका कारण अपेक्षित परिणाम नआएको बताएकी छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले विज्ञभन्दा राजनीतिक नियुक्ति हाबी हुँदा समस्या समाधान प्रभावकारी नभएको उल्लेख गर्दै अहिलेको सरकारले विज्ञ सहितको समितिबाट काम गरिरहेको दावी गरेकी छन्। मन्त्री रावलले सहकारी समस्यामा कर्जा असुली, बचत फिर्ता र नियमनलाई प्राथमिकता दिएको भन्दै चरणबद्ध रूपमा काम अघि बढाइने बताएकी छन्। शिक्षा मन्त्री सस्मित पोखरेल र नेपालका लागि अस्ट्रेलियाका राजदूत साइमन अर्न्स्ट बीच आज सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नेपाल अस्ट्रेलिया सम्बन्ध, शिक्षा सहकार्य र उच्च शिक्षामा अन्तर्देशीय कार्यक्रम सञ्चालनबारे छलफल भएको छ। मन्त्री पोखरेलले अस्ट्रेलियन उच्च शिक्षाका गुणस्तरीय कार्यक्रम नेपालमा सञ्चालन गर्न सरकार सकारात्मक रहेको पनि प्रतिक्रिया दिएका छन्। उनले विश्व स्तरीय शिक्षा नेपालमा उपलब्ध गराउन नीतिगत सुधार आवश्यक रहेको उल्लेख गर्दै विद्यालय शिक्षा क्षेत्रमा पनि अस्ट्रेलियासँग सहकार्य गर्न इच्छुक रहेको बताएका छन्। राजदूत अर्न्स्टले शिक्षा क्षेत्रमा साझेदारी विस्तार गर्न चासो व्यक्त गरेका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले जलवायु परिवर्तनका कारण नेपालमा मनसुन झन अनिश्चित बन्दै गएको बताएका छन्। राष्ट्रिय मनसुन फोरम 2026मा उनले विश्वसनीय मौसम पूर्वानुमान र पूर्व सूचना प्रणाली सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। जल तथा मौसम विज्ञान विभागले यस वर्ष औसतभन्दा कम मनसुन र बढी सुक्खा हुने प्रारम्भिक अनुमान सार्वजनिक गर्दै जेठ 18 देखि असोज 14 सम्म अधिकांश क्षेत्रमा कम वर्षा हुने सम्भावना रहेको जनाएको छ। कर्णाली, लुम्बिनी, मधेस र कोशीका केही क्षेत्रमा वर्षा झन कम हुने अनुमान गरिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा संविधानको मर्म विपरीत काम भएको आरोप लगाएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी व्यवस्थाको धज्जी उडाएको टिप्पणी गरेका हुन्। थापाले संविधानले नै प्रधानमन्त्रीको एकल दबाव रोक्न संवैधानिक परिषद बनाइएको उल्लेख गर्दै त्यसको उद्देश्य विपरीत अभ्यास भएको दावी गरेका छन्। अध्यादेश कार्यान्वयनसँगै संघीय संसद सचिवालयमा ट्रेड युनियनको व्यवस्था खारेज भएको छ। सचिवालयको कर्मचारी प्रशासन शाखाले सूचना जारी गर्दै केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत ट्रेड युनियनको अस्तित्व समाप्त गरिएको जनाएको हो। यसअघि संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 अनुसार राजपत्राङ्कित तृतीय श्रेणी वा सोभन्दा मुनिका कर्मचारीले आफ्नो पेसागत हक हितका लागि कर्मचारी युनियन गठन गर्न सक्ने व्यवस्था रहेको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट अलग भएका छन्। उनले कुनै पनि सांगठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रहने निर्णय गरेको जानकारी पार्टीलाई दिएका थिए। पार्टीले उनको व्यक्तिगत निर्णयलाई सम्मान गर्दै शुभकामना दिएको छ। त्यस्तै अध्यक्ष परिषद सदस्य सुदन किराँतीलाई पनि शुभकामना दिएको छ। उनी आज श्रम संस्कृति पार्टी प्रवेश गरेका छन्। प्रलोपाले महाधिवेशन तयारीका लागि छिट्टै सचिवालय बैठक बस्ने जनाएको छ। अध्यक्ष सन्तोष परियारका अनुसार महाधिवेशनको नेतृत्व पनि उनकै संयोजनमा अघि बढाइनेछ। पूर्व मन्त्री सुदन किराँती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। उनले पुराना दलहरूले जटिल भाषा र नाराले जनतालाई भ्रमित पारेको आरोप लगाउँदै देशप्रेमी र निस्वार्थ व्यक्तिहरूलाई पार्टीमा सहभागी हुन आह्वान गरेका छन्। किराँतीले अबको राजनैतिक शक्ति र विचार पूर्वी नेपालबाट उदाएको दावी पनि गरेका छन्। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। आज नेकपा एमाले निकट अनेरा सोभियु तथा नेकपा निकट अनेरा सोभियु क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले रिट दर्ता गरेका हुन्। उक्त रिट मार्फत संगठनहरूले निर्णय संविधान प्रदत्त संगठन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता तथा लोकतान्त्रिक अधिकार विपरीत रहेको जिकिर गरेका छन्। अनेरा सोभियुका अध्यक्ष दीपक धामीको नेतृत्वमा रिट दर्ता भएको हो।
जुन अहिलेको पछिल्लो निर्णय छ सरकारको कि 100 रुपियाँभन्दा बढीमा भन्सार लगाउने, त्यसले सीमामा बस्ने खास गरी तल्लो वर्गको इकोनोमिक हिसाबले तल्लो भएको मानिस नागरिकहरूलाई कस्तो प्रभाव परेको छ भनेर छलफल गऱ्यौँ र आज यो विषयमा छलफल गऱ्यौँ। यसको आइडिया भनेकै अलि सुसूचित हुनुपर्छ बहसहरू, तथ्य तथ्याङ्कमा आधारित, प्रमाणहरूमा आधारित, भोगाइहरूमा आधारित। र हामीले के कुरा इन्करेज गरिरहेका छौँ भने बढीभन्दा बढी हाम्रो सांसद साथीहरू यहाँ श्रोताको रूपमा आइदिनुहोस् भनेर म यहाँ हाम्रो प्रमुख सचेतकजी हुनुहुन्छ, मदन दाई हुनुहुन्छ, पछाडि हाम्रो मान्य रेखाजी हुनुहुन्छ, योभन्दा अगाडिको हाम्रो मान्यजीहरू हुनुहुन्छ, म सबैलाई एकदम आभार प्रकट गर्छु र अरू पनि साथीहरूलाई हामी इन्करेज गरिरहेका छौँ। यहाँ जसले आफै भोगिराख्नु भएको छ उहाँहरूको मुखबाटै ती कुराहरू सुन्दै गर्दाखेरि भोलि गएर संसदमा अरू ठाउँहरूमा सार्वजनिक वृत्तमा यी विषयहरूलाई उठाउने कुराको लागि अझ बढी आधार हुन्छ बहसहरूमा भाग लिँदै गर्दा भन्ने यसको हाम्रो आइडिया त्यही नै हो। तपाईँहरू आइदिनु भयो भएपछि सबै साथीलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँको अघि नै राजुजीले आफ्नो कुरालाई मैले सार्वजनिक ठाउँमा पनि भनिरहेको छु कि 2047 साल पछाडि यत्रो लामो समय लाग्नु र खास गरिकन यो 2072को कन्स्टिट्युसन पछाडि पनि जुन स्पिडमा हामीले काम गर्नुपर्ने हो त्यो हामीले गर्न नसकेकै हो। म 2070 सालमा संसदको एउटा समितिको सभापति थिएँ जसले कृषि मन्त्रालय पनि हेर्थ्यो, भूमि पनि हेर्थ्यो र हामीले पहिलोपटक चाहिँ सामान्यतया नीतिहरू चाहिँ मन्त्रालयले बनाउँछ, तर त्यो नीति हामीले पार्लियामेन्टमा तानेर पार्लियामेन्टमा ल्याएर त्यसमा एकदमै मेहनत गरेर काम गऱ्यौँ र पछाडि संविधानको अघि नै देखाउँदै गर्दाखेरि जुन केशव सरले देखाउनु भयो त्यो जुन लेखिएको छ भूमिहीन दलितलाई अधिकार हुन्छ भनेर म त्यसको संयोजक हुँ, त्यसैले त्यसको एउटा बहस मलाई याद छ। यसपालिको कन्स्टिट्युसनमा के हामीले कहिलेकाहीँ बिर्सन्छौँ, मिडियाको साथीहरू पनि हुनुहुन्छ भने जस्तो हिजो संवैधानिक परिषदले एउटा निर्णय गर्यो, संविधानको धारामा यस्तो यस्तो लेखिएको छ भनेर भनिन्छ।
तर संविधान सभाले बनाएको संविधानको चाहिँ प्रत्येक जुन धारा लेखिएको छ त्यो धाराको पछाडिपट्टि एउटा अवधारणा छ। त्यो बेलामा संविधान लेख्ने मान्छेले त्यस्तो किन लेख्यो होला भनेर त्यसको पछाडिको आइडिया त्यहाँ छ। त्यसलाई हामी फ्रेमर्स भ्यू भन्छौँ, लेख्ने मान्छेहरूको त्यो बेलाको आइडिया। जस्तो हिजोको संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी नचल्नु हुँदैन शब्दै छ त्यहाँ। सरकारको प्रमुखले जबरजस्ती गर्ने भएकोले उसको नियन्त्रण गर्नको लागि यस्तो संवैधानिक परिषद बनाइएको छ भनेर लेखिएको छ। त्यसको कम्प्लिटली त्यसको धजी उडाइयो। त्यस्तै यो भूमिहीन दलितको किन लेखिएको थियो? किनकि हिस्टोरिकल्ली स्ट्रक्चरली हामीले हेऱ्यौँ भनेदेखि भने चाहिँ नेपालमा सबैभन्दा बढी सुकुम्बासीको सबैभन्दा बढी चाहिँ कहाँ छ त भन्दा दलित समुदायमा छ, यसरी आउँछ। त्यस कारणले गर्दा भूमिहीन दलितै लेख्नुपर्छ यहाँ, अथवा दलितको अधिकार पनि लेख्नुपर्छ लेखिएको हो। हाम्रो संविधान त्यो समितिको पनि संयोजक हो म। दक्षिण अफ्रिकाको संविधानमा मात्रै त्योभन्दा पहिला आवासको हक मौलिक हकको रूपमा लेख्ने चलन थिएन, खास गरी एजुकेसनको थियो, स्वास्थ्यको थियो, थिएन। तर साउथ अफ्रिकाको कन्स्टिट्युसन पछाडि हामीले चाहिँ आवासको हक हुनुपर्छ है भनिकन लेखेको, त्यसैले यत्तिकै आएको होइन। र पछि प्रकाश मानसिंह हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, सहरी विकास मन्त्री, त्यो आवासको हकको होइन, उहाँ हुँदाखेरि होइन, पछि ओलीजी प्राइम मिनिस्टर हुँदै गर्दाखेरि आवासको हकको कार्यान्वयन गर्न आएको कानुनमा त्यहाँ मैले एउटा संशोधन राखेको छु, जुन संशोधन पछि कानुनको अङ्ग बनेको छ, जसमा जो कसैको पनि आवासबाट उसलाई वञ्चित गर्दा गर्दा जुन अघि नै पनि आएको छ, त्यसको कानुनको अंशमा अझै हामीले स्पष्टसँग त्यसलाई हामीले खुलाएका छौँ। उसलाई वैकल्पिक व्यवस्था नगरिकन गर्न पाइँदै पाइँदैन। यो सबै कुराहरू यो लामो समय श्रृङ्खलामा काम गर्दै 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 आइसके पछाडि अस्ति योभन्दा अघिल्लो जुन भाद्रभन्दा अगाडिको पछिल्लो सरकार थियो, त्यो पछिल्लो सरकारले 5-6 वटा अध्यादेश ल्याउने काम गर्दै गर्दा भूमि सम्बन्धी ऐनको संशोधन पनि एउटा विषय थियो। त्यो टिमको एक प्रकारले केशव सर यहाँ आउनुहुन्छ, त्यो टिमको एक प्रकारले लिड भएर मैले काम गरेको हो। र त्यसमा अलिकति हाम्रो बिचमा विमतिहरू भए काम गर्ने साथीहरूको बिचमा, र त्यसपछि हामीले बिचमा त्यो काम छोड्यो, राष्ट्रपति कहाँ गएर त्यो अड्क्यो पनि। र यहाँ मान्य कुसुम थापा हुनुहुन्छ, उहाँ समितिको सभापति हुनुहुन्थ्यो र पछि उहाँकोमा त्यो कानुन गयो र उहाँहरूले पार्लियामेन्टमा काम गर्नुभएको मलाई अहिले पनि याद छ। काङ्ग्रेसको संसदीय दलको कार्यालयमा रासोपाको सांसदहरू त्यहाँ आउनुभएको छ, माओवादीको सांसदहरू आउनुभएको छ, एमालेको सांसदहरू आउनुभएको छ। र अहिले तपाईँले भन्नुभएको जस्तो यत्रो लामो समयसम्म यो जहिले पनि छिटपुट छिटपुट कामहरू भयो, त्यस कारणले गर्दा अब यो विषयलाई टुङ्ग्याउने गरिकन गर्नुपर्छ भनेर त्यसमा व्यापक रूपमा छलफल भयो। कति कुरा आफ्नो जोडकोणहरू थिए, खास गरी अव्यवस्थित बसोबासको सन्दर्भमा राजस्व कति लिने, कसरी गर्ने, फर्मुला के हुने भन्ने बारेमा लगायतमा हाम्रो आफ्नो जोडकोणहरू थिए, तर त्यसलाई हामीले टुङ्ग्याएको र अलमोस्ट 95% त उहाँहरूले चाहिँ यसलाई रिराइट गरेको। र अहिले पनि याद छ मलाई, सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँको घरमा उहाँ बोलाइनु भएको थियो, म बोलाइएको थिएँ, विश्वप्रकाश शर्मा हामी बोलाइएका थियौँ। हामी हाम्रै आफ्नो पार्टी सभापतिसँग लडेर हामी यो कुरा मान्दैनौँ भनेर उहाँको घरबाट हामी मान्दैनौँ भनेर निस्केर हिँडेको। हामी यसको लामो श्रृङ्खला छ, लड्दै जुट्दै भिड्दै गरिकन हामीले एउटा ठाउँसम्म पुर्यायौँ। र खास गरिकन मधेस केन्द्रित दलहरूको केही कुराहरूमा यो अव्यवस्थित बसोबासीको सन्दर्भमा वन क्षेत्रको फडानी अझै होला कि भन्ने चिन्ता थियो, उहाँहरूको कन्सर्नलाई पनि सम्बोधन गर्ने कुराहरूमा पनि कानुनमा हामीले थप केही व्यवस्था गऱ्यौँ र प्रतिनिधि सभाबाट फाइनल्ली त्यो पारित भयो र राष्ट्रसभामा आयो। मैले ब्याकग्राउन्ड किन राखेको भने अहिलेको यो सरकारलाई यति धेरै सजिलो थियो, किनकि उहाँहरूले अहिले धमाधम अध्यादेश ल्याउनु भएको छ, त्यो प्रतिनिधि सभाबाट पारित भइसकेको थियो। कुनै दलले पनि अहिले भएको काङ्ग्रेस, एमाले, माओवादी कुनै दलले पनि हामी यसमा यो मान्दैनौँ त्यो मान्दैनौँ भन्नु मिल्दैन थियो, आफैले पारित गरेको कुरा थियो। उहाँहरूसँग भएको अझ नयाँ कुराहरू, अझै प्रोग्रेसिभ कुराहरू के थियो, हामीले पनि सोच्न नसकेको कुराहरू के थियो भने त्यसमा उहाँले थपेर यत्रो धमाधम अध्यादेश बनाएको बेलामा ल्याएर मजाले यो कानुन जसमा हामीले जस्तो समयकै हिसाबले पनि जुन कुरा हामीले चाहिँ 2 महिनामा, 3 महिनामा, 4 महिनामा गर्ने भन्ने कुरालाई होइन म एकदम छोटो समयमा गर्छु भनेर भन्ने सुविधा समेत उहाँहरूलाई थियो। तर यो कुरा किन गर्नु भएन? तपाईँले भनेको कुरासँग एग्री गर्छु। अगाडिको 10, 12, 15 वर्ष जुन गतिमा काम हुनुपर्थ्यो यो पेचिलो विषय भएर पनि हो। फेरि यो रातारात फेरि एकै दिन बसेर पनि हुँदैन, यसमा धेरै कुरा जोडिएको छ, त्यसले पनि थोरै समय लियो, कति हाम्रो पनि कमजोरीहरू भए। है, म भोटवाला कुरा पनि गर्दिनँ, त्यो यहाँ त्यो नागरिक हो, मतदाता हो, त्यो कसैको मतदाता कसैको हुँदैन। हेर्नुहोस्, कसैले कसैको जिम्मा पनि लिनु हुँदैन। यो पटक मलाई मत हालेको छ, अर्को पटक अर्कोलाई हाल्छ, they are free to choose है, उहाँहरूले आफ्नो अधिकारको कुराहरू भयो, त्यो पनि होइन कुरा। हाम्रो संविधानको कुरा हो, हाम्रो मानवताको कुरा हो, यो भनेको मानवाधिकारको कुरा हो, हाम्रो कानुनको कुरा हो, हाम्रो कर्तव्यको कुरा हो। यी विषयहरूको सन्दर्भमा लामो समय लागेर यति कानुन बनिसकेपछि यो गभर्मेन्टसँग यति सजिलो सुविधा, तर किन गर्नु भएन? मेरो दुईवटा तर्क छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, व्याक द डग भनेर भन्छ। त्यो कुनै पनि ठाउँहरूमा जब कुनै सरकारको बारेमा कुनै एउटा स्क्यान्डल आउँछ वा कुनै एउटा अलिकति आफूले सोचेको भन्दा अलिक फरक खालको घटना आउँछ, त्यसपछि अर्को एउटा ठुलो घटना घटाइदिने, जसले गर्दा सबको ध्यान दिनु। याद गर्नुहोस् है, जब सरकारमा बसेको प्रधानमन्त्री लगायत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो र व्यापक रूपमा प्रश्न उठ्यो, तपाईँहरूसँग यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न उठ्यो, त्यसपछि अनेकन खालका जवाबहरू आइरहेका थिए। त्यही बेलामा गृहमन्त्रीजीको एउटा कनेक्सनको कुरा बाहिर आयो र गृहमन्त्रीजीले राजीनामा दिने अवस्था आयो र एकैचोटि व्यापक रूपमा यसको बारेमा जताततै त्यति सामाजिक सञ्जाल याद गर्नुहोस् है, त्यो बेलाको जताततै यो प्रश्न उठेको थियो। हामीले अमेरिकामा क्लिन्टनको राष्ट्रपति हुँदै गर्दाखेरि एकजना चाहिँ महिलासँगको एउटा सम्बन्धको विषय लिएर ठुलो हङ्गामा भयो। त्यो बेलामा चाहिँ एकैपटक क्लिन्टनको प्रशासनले त्यो मलाई लाग्छ अफगानिस्तानमा जस्तो लाग्छ क्रुज मिसाइल त्यत्तिकै गएर हानिदिएको थियो। किनभने त्यो क्रुज मिसाइल हानिसकेपछि संसारभरिको न्युजहरू त मिसाइल हान्नेतिर गयो नि। त्यस्तै त्यहाँ मिसाइल हानेको जस्तो एकैपटक बिहान उठ्दै गर्दाखेरि ल यहाँ डोजर चलाउने भनेपछि आज सिङ्गो देश कुन विषयमा गफ गरिरहेको छ भने यो विषयमा गफ गरिरहेको, छलफल गरिरहेको छ, गयो त्यो विषय हरायो। त्यसैले यो चाहिँ नेपालको मिडिया, राजनीतिक विमर्श, सार्वजनिक विमर्श सबैतिर त्यो डिस्ट्र्याक्सन, विषय एउटा विषय उठिसके पछाडि त्यो डिस्ट्र्याक्सनमा सबैले कसलाई रोज्छ भन्दा सबभन्दा कमजोरलाई रोज्छ, जहाँ चाहिँ प्रतिवाद कम हुन्छ भन्ने हुन्छ। यो पटक चाहिँ यहाँ प्रतिरोध कम हुन्छ, प्रतिवाद कम हुन्छ भन्ने भयो। त्यसैले चाहिँ ती कमजोर बस्तीहरूमा त्यो भने कमजोर कुन अर्थमा भन्न खोजेको भने जो आफै अप्ठ्यारोमा थियो, यो ठाउँमा गएर मैले पेल्न सक्छु भन्ने हिसाबले आएको एउटा कुरा हो।